आदरणीय श्रोताहरू, हामीले भागवतको रहस्यको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। एकादश स्कन्धको प्रसङ्ग, उद्धवलाई ज्ञान दिनुभएको प्रसङ्ग छ भने जगतमा सबैलाई थाहा छ, एक्लै नै जानु छ भने स्त्री पुरुष एक अर्कामा आसक्त किन हुन्छ? यो संसारको सबै सम्बन्ध मिथ्या छ, असत्य छ। एउटा श्रीमान नगर सेठको युवा पुत्र रोज एउटा महात्मा कहाँ कथा सुन्न जाने गर्दथे, तर समयभन्दा पहिले नै उठेर हिँड्दथे। एक दिन महात्माले किन बाबु यसो गर्दछौ भनेर सोध्नुभयो। के कारण हो भनेर युवकले भने, महाराज म आफ्नो मातापिताको एकमात्र पुत्र हुँ। घर फर्कनलाई अलिकति पनि अबेर भयो भने उहाँहरू खोज्न आउनुहुन्छ। मेरी पत्नी पनि मेरो निमित्त आफ्नो प्राण दिन तयार हुन्छन्, दिन्छन्। तपाईँ संसारीहरूको सम्बन्धलाई झुटो भन्नुहुन्छ, तर तपाईँलाई कुनै अनुभव त छैन नै भनेर भन्यो। महात्माले भन्नुभयो, ठिकै छ, यदि यस्तै हो भने हामी उनीहरूको प्रेम कस्तो रहेछ परीक्षा गरेर हेरौँ न त। यो जडीबुटी तिमीले खाऊ, तिम्रो शरीर एकदम तातो हुनेछ, म उपचार गर्न आउनेछु, फेरि त्यहाँ जे भइरहन्छ त्यो तिमीले हेरिरहनु भनिदिनु भयो। ठिकै छ भने युवकले महात्माको आदेशको पालना गर्यो। उसको शरीर एकदम तातेर आयो। मातापिताले आत्तिएर कति डाक्टर वैद्यलाई बोलाए, तर कुनै उपाय लागेन, सफल भएन। युवककी पत्नी पनि थरथर काँपिरहेकी थिए। यत्तिकैमा ती महात्मा आइपुग्नुभयो। सबैले उनीसँग पुत्रको औषधि गर्न भनेर प्रार्थना गरे। महात्माले चिकित्सा गर्दै भन्नुभयो, कसैले जादु टोना गरिदिएको रहेछ, म केही उपाय गर्न सक्छु भनेर उहाँले एउटा भाँडामा पानी मगाउनु भयो र त्यस पुत्रको शिरबाट पानी स्पर्श गराएर भन्नुभयो, मैले मन्त्र शक्तिबाट त्यस जादु टोनालाई यो पानीमा उतारिदिएको छु। अब यदि यस युवकलाई बचाउनु छ भने यो पानी कसैले पान गर्नुपर्नेछ, पिउनु पर्नेछ। सबैले एकैसाथ सोधे, महाराज तर यो पानी पिउने व्यक्तिको अवस्था चाहिँ के हुन्छ भन्दा महात्माले भन्नुभयो, त्यो सायद मर्न पनि सक्ला, तर युवक चाहिँ बाँच्नेछ। त्यसकारण तिमीहरूमध्ये कसैले यो पानी पान गर, खाऊ। युवकी आमाले भनिन्, म त आफ्नो प्यारो पुत्रको प्राण बचाउनलाई यो पानी पिउन तयार छु, तर मेरो मृत्यु भइसकेपछि मेरो वृद्ध भएका पतिको सेवा चाहिँ कसले गर्ला भनेर प्रश्न गरे। युवकको पिताले भने, हो यो पानी म त पान गरौँला, तर मेरो मृत्युपछि बिचरा मेरो पत्नीको अवस्था के होला, ऊ त म बिना कसरी बाँच्ली भन्न थाले। महात्माले ठट्टा गर्दै भन्नुभयो, तिमी दुवैले आधा आधा पानी पान गर नि त, दुवैको सबै क्रिया कर्म एकैसाथ नै हुनेछ। युवककी पत्नीलाई अनुरोध गर्दा उसले भने, मेरो वृद्धा सासूले त संसारको सबै सुख भोगिसक्नु भएको छ, म त अहिले युवा अवस्थामा छु, मैले त अहिले संसारको सुख देखेको सम्म छैन भने म किन मरौँ। यसरी युवकका साथै सबै सम्बन्धीहरूले पानी पिउन स्वीकार गरेनन्। उल्टै उनीहरूले महात्मासँग भन्न थाले, महाराज बरु हजुर नै यो पानी पिइदिनुहोस् न, हजुरले नै। तपाईँको शेषपछि रुनेवाला त कोही छैनन्, अर्थात् तपाईँका वरिपरि कोही छैनन् परिवार। तपाईँ सधैँ भन्नुहुन्थ्यो कि परोपकार सबैभन्दा ठुलो धर्म हो भनेर, त्यसकारण हजुरले नै स्वयं परोपकार गरिदिनुहोस् न। त हामी तपाईँका पछि लागेर प्रत्येक वर्ष श्राद्ध र ब्राह्मण भोज पनि गराइदिउँ। महात्माले पानी पान गर्नुभयो। पुत्रलाई आफ्नो नातेदारहरूको व्यवहार र प्रेमको अनुभव राम्रोसँग भयो। उसले उठेर महात्माका साथ नै घर त्याग गरिदियो। महाराज, मैले संसारको असारता देखेँ, अब कोही कसैको रहन्छ, सबै सम्बन्ध के रहेछ, स्वार्थपरक नै रहेछ। त वास्तविक सम्बन्ध त एकमात्र ईश्वरको नै हो। महात्मा कबीर भन्नुहुन्छ, मन फूला फूला फिरे जगत में कैसे नाता रे, पीठ पकड़कर माता रोए, बाहा पकड़कर भाई, लपट लपट कर तिरिया रोवे, हम अकेला जाई। मन फूला फूला फिरे जगत में कैसी नाता रे, पीठ पकड़कर माता रोए, बाहा पकड़कर भाई। जब तक जीवे माता रोवे, बहन रोवे 10 मासा, 13 दिन तक तिरिया रोवे, फिर करे घर वासा। मन फूला फूला फिरे जगत में कैसा नाता रे, पीठ पकड़कर माता रोए, बाहा पकड़कर भाई। हे उद्धव, म सदैव तिम्रा साथमा छु, सदैव मेरो स्मरण गर्दै रहनु पनि यो सिद्धि नै हो। सिद्धि स्मरण संसिद्धि भनेर बताइएको छ। तर उद्धवको उद्वेग मेटिँदैन। त्यसकारण भगवानले उद्धवलाई आफ्ना चरण पादुका प्रदान गर्नुभयो। अब उद्धवलाई लाग्यो कि भगवान साथमा हुनुहुन्छ। श्रीकृष्णलाई सदैव आफ्नो साथमा राख्ने गर्नुहोस्, परमात्माको सामिप्यको सदैव अनुभव गर्नुहोस्। तुकारामले भन्नुभएको थियो, चाहे मेरो वंश नहोस्, चाहे मलाई भोकै मर्नु परोस्, तर मेरा प्रभु साथमा हुनुहोस्, रहनुहोस्। उद्धव बदरिकासम्म जानुभयो, सद्गति प्राप्त गर्नुभयो, कृतार्थ हुनुभयो। फेरि यादवहरूको विनाशको कथा सुनाउनुभयो। द्वारिका लीलाको समाप्तिको समय पण्ढरपुरमा पुण्डरीक नाम गरेका भक्त भए, जसलाई कृतार्थ गर्नका लागि द्वारिकानाथ विठ्ठलनाथ भन्नुभयो। पुण्डरीक घरबाट चाँडै नै बाहिर आएनन्। छिटै भगवानको कम्मरमा वेदना हुन थाल्यो र उनी कम्मरमा हात राखेर उभिनु भएको छ। भगवान भन्नुहुन्छ, कहिले निराश नहुनु, मेरो शरणमा आऊ, म तिम्रा निमित्त सदैव उभिरहेको छु। उहाँले कम्मरमा हात राखेर यो सूचित गर्नुभएको छ कि उनको शरणमा आउने भएका व्यक्तिहरू निमित्त संसार केवल कम्मरसम्मको गहिराईमा छ, त्यति जलमा कोही पनि डुब्न सक्दैन। आफ्नो पापहरूको प्रायश्चित्त गरेर मेरो शरणमा आयो भने संसार सागरबाट मुक्त हुनेछ। श्रीकृष्ण साक्षात् परमात्मा हुनुहुन्छ। उहाँ पुण्डरीकका लागि द्वारिकाबाट पण्ढरपुरसम्म जानुभएको थियो भने उहाँ अहिलेसम्म पण्ढरपुरमा रहनुभएको छ भनेर विठ्ठलनाथका गुणहरूको वर्णन कसले गर्न सक्छ? नेति नेति कह वेद पुकारे, सो अधरन पर मुरली धारे। शिव सनकादिक अन्त न पावे, सो सखियन संग रास रचावे। सकल लोकमा आप पुजावे, सो मोहन ब्रज राज कहावे। महिमा अगम निगम जिहि गावे, सो यशोदा लिए गोद खिलावे। जप तप संयम ध्यान न आवे, सोई नंद के आंगन धावे। शिव सनकादिक अंत न पावे, सो गोपन की गाय चरावे। अगम अगोचर लीलाधारी, सो राधा बस कुंज बिहारी। जो रस ब्रह्मादिक नहीं पायौ, सो रस गोकुल गलि न बहायौ। शूर सुयश कहीं कहाँ बखाने, गोविन्द की गति गोविन्द जाने। आदरणीय श्रोताहरू, यसरी एकादश स्कन्ध सम्पन्न हुन्छ भने द्वादश स्कन्धको प्रसङ्ग ज्यादै कम छ, यो प्रसङ्ग पनि राख्नेछौँ। आदरणीय श्रोताहरू, द्वादश स्कन्धमा आश्रय लीलाको वर्णन गरिएको छ। भागवतको प्रतिपाद्य तत्व के हो? आश्रय नै हो। राजा परीक्षितले सोध्नुभयो, अब यस पृथ्वीमा कसको राज्य होला? शुकदेवजी भन्नुहुन्छ, जरासन्धका पिता बृहद्रथको वंशको अन्तिम राजा हुनेछन् र पुरञ्जय र उसको मन्त्रीको नाम हुनेछ सुनक। उसले आफ्नो स्वामीलाई मारेर आफ्नो छोरा प्रद्योतलाई राजसिंहासनमा बसाल्नेछ। त्यसपछि यस भरतखण्डमा नन्द, चन्द्रगुप्त, अशोक आदि राजा हुनेछन् भने त्यसका पछि 8 यवन तथा 10 गोरा राजाले राज्य गर्नेछन्। कलियुगका छली राजनीतिज्ञले भारतवर्षलाई अर्थात् देशलाई टुक्रा टुक्रा बनाएर देशलाई छिन्न भिन्न बनाइदिनेछन्। कलियुगका दुष्ट शासकहरूले गाईहरूको हत्या गर्नेछन्, प्रजाको धन खोसेर स्वयं विलास वैभवमा लीन हुनेछन्। त्यो तपाईँ हामीले देखिरहेका छौँ। कलियुगका ब्राह्मण वेद तथा सन्ध्याबाट विहीन हुनेछन्। आफ्नो कुटुम्ब मात्रको पालन पोषण गर्नु नै बाटो मानिने र धर्मको सेवन कीर्ति मात्रका निमित्त गरिने हुन्छ। दाक्ष्यम कुटुम्ब भरणम यशोर्थे धर्म सेवन। भागवतमा भनिएको छ, कलियुगको लक्षण आज प्रत्यक्ष तपाईँ हामीले देखिरहेका छौँ। हे राजन, कलियुगको अन्तिममा धर्मको रक्षाका लागि भगवान कल्की अवतार धारण गर्नुहुनेछ। भगवानले भने, थाहा छैन आजसम्म पृथ्वीका कति सम्राट आए र कति गए पनि। कलियुगका पुरुष नारीको अधीनमा बस्नेछन् भने स्त्रैणाः कलौ नरः भनिएको छ। मानिसले आफ्नो स्वार्थ सिद्धिका लागि कसैको द्रोह नगरोस्। त द्वादश स्कन्धमा कलियुगको लक्षण, दोष तथा त्यसबाट बच्ने उपाय पनि बताइएको छ। सबैभन्दा श्रेष्ठ उपाय के हो? भगवानको नाम सङ्कीर्तन। कलियुगमा धेरै दोष भएर पनि एकमात्र गुण रहेको छ कलियुगमा, जसले पनि कृष्ण कीर्तन गर्दछ भने त्यसका घरमा कहिले पनि कलिले प्रवेश गर्दैन। कलियुगबाट बच्नका लागि एकमात्र उपाय के हो? भगवत स्मरण, कृष्ण कीर्तन। शुकदेवजी भन्नुहुन्छ, हे राजन, कलियुगका अपराधहरू अनेक छन्, तैपनि कृष्णको कीर्तन गर्नाले सबै दोषहरूबाट नष्ट हुनेछन्, मुक्ति प्राप्त गर्न सकिन्छ।
कलेर्दोष निधे राजन अस्ति हेको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तसंग परम व्रजेत्। कृते अध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद्हरिकीर्तनम्। सत्ययुगमा विष्णुको ध्यानले, त्रेतायुगमा यज्ञहरूले, द्वापरमा विधिपूर्वक विष्णु पूजाले जुन फल प्राप्त हुन्थ्यो त्यही फल कलियुगमा भगवानको नाम कीर्तनले प्राप्त गर्न सकिन्छ। मृत्युका समयमा परमेश्वरको ध्यान गर्नाले उहाँले जीवलाई आफ्नो स्वरूपमा समाहित गरिदिनुहुन्छ। राजन, तिमी आसन्न मृत्युमा छौ, त्यसकारण आफ्नो हृदय भगवानमा स्थापना गर, उहाँले तिमीलाई परम गति प्रदान गर्नुहुनेछ। हे राजन, जन्म, जरा र मृत्यु शरीरको धर्म हो, आत्माको होइन। आत्मा त अजर छ, अमर छ, त्यसकारण म मरिहाल्छु भन्ने यस्तो पशु बुद्धिलाई त्याग गर। घैँटो फुटेपछि त्यसभित्र रहेको आकाश जसरी महाकाशमा गएर मिल्दछ, मिसिन्छ, यसै गरी देह उत्सर्ग भएपछि जीव ब्रह्ममय हुन्छ। राजन, आज तक्षकले तिमीलाई डस्नेछ, उसले तिम्रो शरीरलाई मार्न सक्ला तर आत्मालाई मार्दैन। तिम्रो आत्मा त परमात्मासँग गएर मिल्नेछ, तिमी शरीरबाट भिन्न छौ, आत्मा परमात्माको अंश हो। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम। राजन, म नै परमात्मा रूप ब्रह्म हुँ र परम पद रूप ब्रह्म पनि मै हुँ। यस्तो सोच र आफ्नो आत्मालाई ब्रह्मसँग जोडिदियो। तक्षक काल पनि श्रीकृष्णको नै अंश हो। शरीर नाशवान छ भने आत्मा अमर छ। जबसम्म म यहाँ छु तक्षक आउन पाउँदैन। अरू केही सुन्ने इच्छा छ भने भन भनेर सोध्नुहुन्छ। के भन्नुहुन्छ त? परीक्षित भन्नुहुन्छ, महाराज, हजुरले मलाई व्यापक ब्रह्मको दर्शन गराइदिनु भयो, त्यसकारण म निर्भय भएको छु। भागवत श्रवणको पाँचवटा फल बताइएको छ। पहिलो निर्भयता, दोस्रो हृदयमा ईश्वरको साक्षात प्रवेश, तेस्रो निस्सन्देहता, चौथो सबैमा भगवत दर्शन, पाँचौं परम प्रेम। गुरु, मैले पाँच फल प्राप्त गरिसकेको छु। भागवतको प्रथम स्कन्ध सुनेर परमात्माको दक्षिण चरणको, द्वितीय स्कन्ध सुन्नाले बायाँ चरणको, तेस्रो र चौथो स्कन्धहरूलाई सुनेर दुवै हातको, पाँचौं र छैटौं स्कन्ध सुनेर दुवै जाँघको, सातौं स्कन्ध सुन्नाले कटिभागको, आठौं र नवौं भाग सुन्नाले ईश्वरको विशाल वक्षस्थलको दर्शन र दशम स्कन्धको श्रवणले ईश्वरको मुखारविन्दबाट र नयनहरूको दर्शन भयो। एकादश स्कन्धलाई सुनेर श्रीनाथको माथि उठेको हस्त देखेँ। द्वादश स्कन्धको श्रवणले मलाई लागिरहेको छ, श्रीकृष्ण दुवै हातले मलाई बोलाइरहनु भएको छ। अब त म ईश्वरको नै ध्यान गरिरहेको छु, उहाँकै शरणमा छु। मलाई सर्वत्र उहाँ नै देखिनुहुन्छ। म उहाँको नजिक गइरहेको छु, उहाँले मलाई बोलाइरहनु भएको छ। म कृतार्थ भएँ। महाराज, तपाईँले केवल कथा श्रवण मात्र गराउनु भएन, ईश्वरको दर्शन पनि मलाई गराइदिनु भयो। हजुरले भन्नुभएको सारा जगत ब्रह्मरूप छ, तक्षक जगतबाट पृथक छैन, त्यो पनि ब्रह्मरूप नै हो। म हजुरलाई बारम्बार प्रणाम गर्दछु। हजुरले म माथि ठुलो उपकार गर्नुभएको छ। सुखदेवजी भन्नुहुन्छ, राजन, तिम्रा साथसाथै म पनि कृतार्थ भएँ, किनभने मलाई पनि कथा श्रवणको लाभ प्राप्त भइरहेको छ। तिम्रा कारणले म पनि ईश्वरमा लीन हुन सकेँ। उहाँ मेरा हृदयमा विराजमान हुनुभयो। राजन, अब म अगाडिको कुनै प्रसङ्ग पनि हेर्न चाहन्न। यदि तिमीलाई कुनै शङ्का छ भने सोध्न सक्दछौ। ब्रह्मनिष्ठ भएका कारण मेरो दृष्टिले तक्षकको विषलाई तिमीले अमृत बनाइदिनेछ। परीक्षितले गुरुदेवलाई वन्दना गरेर भन्नुभयो, मेरो मनमा अब कुनै शङ्का छैन। हजुरको कृपाले म निर्लेप भएँ, निर्भय भइसकेको छु। सुखदेवजीले जाने इच्छा गर्नुभयो। राजाले पूजा गर्ने इच्छा व्यक्त गर्नुभयो। राजाले सुखदेवलाई पूजा गर्नुभयो। उहाँले राजाको शिरमा आफ्नो वरद हस्त राखिदिनु भयो। तत्कालै राजालाई परमात्माको दर्शन भयो। जीव र ब्रह्म एक भयो। सत्रमा भाग लिइरहनुभएका सबै महर्षिहरूलाई बडा आश्चर्य भयो। व्यासजी भन्नुहुन्छ, मैले आफ्नो छोरालाई भागवतको अध्ययन गराएँ, तर जुन तत्त्व सुखदेवजीले जान्न सक्नुभयो त्यो त मैले पनि जान्न सकेको छैन। व्यासले सुखदेवलाई प्रणाम गर्नुभयो। गुरुदेव सुखदेवजी अन्तर्ध्यान हुनुभयो। राजा परीक्षितको शरीरमध्येबाट एउटा ज्योति प्रकट भएर महाज्योतिका साथ विलीन भयो। तक्षक आएर राजालाई डस्यो, तर उहाँ त उहिले नै भगवानको धाममा गइसक्नु भएको थियो। त परीक्षितको जस्तै तक्षकको आगमनको पूर्व नै परमधाममा जाने धन्य हुन्। सुतजी भन्नुहुन्छ, परीक्षितको मोक्ष मैले स्वयं देखेको थिएँ। यसरी सबै पापहरूको नाशकर्ता र इन्द्रियहरूको नियन्ता भगवान हरिको भागवतमा वर्णन गरिएको छ। कथा सुनेर जीवनमा लागू गर्न सक्नुभयो भने कथा सुनेको सार्थक हुनेछ। सत्कर्मको कुनै अन्त छैन। जीवनको अन्तसम्म सत्कर्म गर्दै व्यतीत गर्नु। कथा श्रवणको समय वक्ता र श्रोताबाट जानी नजानी केही दोष हुन जाने सम्भावना हुन्छ। त्यसकारण 3 पटक श्री हरे नमः हरे नमः हरे नमः भनेर भन्नुहोला। यसरी जप गर्नाले सबै दोषहरू नष्ट हुनेछ। मानिसलाई ठेस लाग्दा, हाच्छिउँ आउँदा, दुखी अवस्थामा, विपद अवस्थामा पनि यदि श्री हरे नमःको 70 पाठ गर्नुभयो भने उसका सबै दुःखहरू दूर हुन्छ, पापहरू नष्ट हुन्छ भनेर बताइएको भागवतको रहस्य हामीले संक्षिप्त रूपमा यहाँहरू समक्ष चर्चा गर्यौं। भनिएको छ, पतितस्खलितश्चार्त छित्वा वा विवशो ब्रुवन् हरै नम इत्युच्चैर्मुच्यते सर्वपातकात्। अन्तिममा जसको नाम सङ्कीर्तनले सबै पापहरू नष्ट गर्दछ, जसलाई गरेको प्रणामले सबै दुःखहरू शान्त हुन्छन्, त्यस्ता परमात्मालाई हामी प्रणाम गरौँ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं भन्दै यो भागवतको रहस्य सम्पन्न भएको छ। आगामी दिनमा हामी अरू कुनै प्रसङ्ग फेरि यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।